नमस्कार,
नमस्कार, प्राइम समाचारमा स्वागत छ। म सुषमा श्रेष्ठ।
म दृष्टिवाणी धिताल। सुरु गरौं अहिलेसम्मका प्रमुख समाचारबाट। नेपाली कांग्रेसको आज बस्ने भनिएको शीर्ष नेताहरू सहित पदाधिकारी बैठक स्थगित। वरिष्ठ नेता रामचन्द्र पौडेल अस्वस्थ भएको जानकारी।
लुम्बिनी प्रदेशमा मुख्यमन्त्री शंकर पोखरेलको नियुक्ति रद्द गर्न विपक्षी दलहरूको माग। पोखरेलको नियुक्ति गैर संवैधानिक र अलोकतान्त्रिक भएको दावी।
सूर्य चिन्हबाट चुनाव जितेका लुम्बिनी प्रदेशका दुई सांसदद्वारा पुनः शंकर पोखरेललाई समर्थन। एमालेको बैठकमा सहभागी भए पनि आफूहरू स्वतन्त्र भएको दावी।
कोरोना संक्रमणको बढ्दो दरसँगै मुलुक पूर्ण लकडाउनमा जाँदै काठमाडौँ सहित 41 जिल्लामा निषेधाज्ञा, उपचार नपाउँदा बिरामीको बेहाल।
भारतको पश्चिम बंगाल विधानसभा निर्वाचनमा सत्तारूढ दल भाजपालाई ठूलो झट्का। ममता ब्यानर्जीको पार्टी पुनः सत्ता सम्हाल्दै।
नेपाल सुपर लिग फुटबलमा आज एफसी चितवन र विराटनगर सिटी बीच खेल हुँदै चितवन पहिलो र विराटनगर दोस्रो जितको खोजीमा।
र इन्डियन प्रिमियर लिग आइपिएलमा आज हुने भनिएको बेंगलोर र कलकत्ता बीचको खेल स्थगित। कोलकाताका केही खेलाडी कोरोना संक्रमित भएको जानकारी।
अब समाचार विस्तारमा। प्रमुख विपक्षी दल नेपाली कंग्रेसको पदाधिकारी बैठक स्थगित भएको छ। वरिष्ठ नेता रामचन्द्र पौडेल अस्वस्थ भएकाले आज बस्ने भनिएको बैठक स्थगित भएको हो। दिउँसो 2 बजे सभापति शेरबहादुर देउवाको निवास बुढानीलकण्ठमा पदाधिकारी बैठक बोलाइएको थियो। प्रधानमन्त्री केपी शर्मा ओलीले विश्वासको मत लिने निर्णय गरेपछि कंग्रेस नेताहरू अनौपचारिक छलफलमा जुटेका छन्। मन्त्री परिषदको सिफारिसमा राष्ट्रपति विद्या भण्डारीले 27 वैशाखमा विश्वासको मत लिन अधिवेशन बोलाउनु भएको छ।
लुम्बिनी प्रदेशमा विपक्षी दलहरूले मुख्यमन्त्री शंकर पोखरेलको नियुक्ति रद्द गर्न माग गरेका छन्। नेपाली कांग्रेस, नेकपा माओवादी केन्द्र, जनता समाजवादी पार्टी लगायतका दलका सांसदहरूले पत्रकार सम्मेलन गर्दै पोखरेलको पुनर्नियुक्ति गैर संवैधानिक र अलोकतान्त्रिक भएकाले नियुक्ति रद्द गर्न माग गरेका हुन्। पोखरेलले राजीनामाको नाटक गरेर पुनः आफै मुख्यमन्त्री बन्न गरेको षड्यन्त्र असफल हुँदा पनि उनलाई शपथ दिलाउनु निन्दनीय भएको उनीहरूको भनाइ छ।
खुवाउनु पर्थ्यो, उहाँलाई बाहिर निकालेर मुख्यमन्त्रीको कार्यालयमा लिएर शपथ खुवाउने जुन प्रक्रिया भयो त्यसको हामी एकदम घोर भर्त्सना गर्दछौँ। मान्यज्यूहरूलाई धरपकड गर्ने काम, जो चोटपटक लगाउने काम पुलिस पुरुष प्रहरीबाटै जो भएको छ यसको हामी घोर भर्त्सना गर्दछौँ।
सदनमा अल्पमतमा रहेको दल एमाले नेता शंकर पोखरेललाई संविधान विपरीत मुख्यमन्त्री पदमा प्रदेश प्रमुखबाट आफ्नो पदीय मर्यादा र गरिमा विपरीत अनैतिक रूपमा नियुक्ति गरियो। अल्पमतलाई मुख्यमन्त्री पदमै तैपनि प्रदेश प्रमुख कार्यालयमा नगरी मुख्यमन्त्री कार्यालयमा जबरजस्ती शपथ ग्रहण गरियो, जसको घोर विरोध र भर्त्सना गर्दछौँ।
हिजोको जुन घटना नेपालकै इतिहासमा एउटा कलङ्कित घटना भएको छ। हामीले कल्पना पनि, कसैले पनि कल्पना गरेका थिएन यो प्रजातन्त्रको युगमा, 21औं शताब्दीको युगमा यस्तो अराजनैतिक अराजकता, यस्तो निकृष्ट, यस्तो घृणापूर्ण संविधान कानुन सारा कुरालाई बलमिच्याइ गरेर हिजोको घटना भयो।
पोखरेल अल्पमतमा भएकाले तत्काल उनको नियुक्ति बदर गर्नुपर्ने उनीहरूले बताएका छन्। आफूहरूसँग बहुमत भएकाले नयाँ ढंगले सरकार निर्माणको वातावरण बनाउन उनीहरूले माग गरेका छन्। पोखरेलको गैर लोकतान्त्रिक कदमको विरोध गर्ने क्रममा प्रहरीले गरेको दुर्व्यवहारको समेत निन्दा उनीहरूले गरेका छन्।
सूर्य चिन्हबाट चुनाव जितेका लुम्बिनी प्रदेशका दुईजना स्वतन्त्र सांसदले आफूहरू एमाले संसदीय दलमै प्रतिबद्ध रहने स्पष्ट पार्नु भएको छ। कपिलवस्तु 2 खबाट निर्वाचित धर्मबहादुर लाल श्रीवास्तव र नवलपरासी पश्चिम 1 खबाट निर्वाचित अजय शाहीले आज संयुक्त विज्ञप्ति निकाल्दै आफूहरूको समर्थन मुख्यमन्त्री शङ्कर पोखरेललाई रहेको प्रश्न पार्नु भएको हो। यसअघि आइतबार उहाँहरूले माओवादी केन्द्रका कुलप्रसाद केसीलाई मुख्यमन्त्री बनाउनु पर्ने बताउनु भएको थियो। उहाँहरू एकजना हृदय त्रिपाठी र अर्को ब्रिजेश कुमार गुप्ता समूहको सांसद हुनुहुन्छ। दुवैले सूर्य चिन्ह लिएर चुनाव लडेका थिए। आफूहरूले एमाले संसदीय दलको बैठकमा सहभागिता जनाउने गरेको भए पनि सधैँ माइन्युटमा स्वतन्त्र राजनैतिक समूह उल्लेख गर्ने गरेको भनाइ छ।
नयाँ भेरिएन्टको कोरोना भाइरस संक्रमण तीव्र भएपछि सरकारले आजबाट आन्तरिक हवाई सेवा बन्द गर्ने भएको छ। सरकारी निर्णय अनुसार आज मध्यरातदेखि आन्तरिक हवाई सेवा बन्द गर्न लागि हो। नेपाल नागरिक उड्डयन प्राधिकरणका प्रवक्ता राजकुमार छेत्रीका अनुसार मध्यरातदेखि सेवा बन्द हुने भए पनि अहिले भने सबै सेवा प्रदायकका विमान सेवा सुचारू रहेका छन्। काठमाडौँ उपत्यका सहित देशका विभिन्न जिल्लामा संक्रमण नियन्त्रणका लागि अहिले निषेधाज्ञा तथा लकडाउन गरिएको छ। ती जिल्लाहरूमा निजी तथा सार्वजनिक यातायातमा रोक लगाइए पनि हवाई यातायात भने सुचारू रहेको छ। तर कोभिड-19 संकट व्यवस्थापन केन्द्र सीएमसी को सुझाव सहितको सिफारिसमा सरकारले आन्तरिक उडान पनि बन्द गर्ने निर्णय गरेको हो। सरकारले भारत, ब्राजिल सहित निश्चित गन्तव्यमा अन्तर्राष्ट्रिय उडान बन्द गर्ने पनि निर्णय गरेको छ।
आज मे 3 अर्थात् विश्व प्रेस स्वतन्त्रता दिवस सन् 1993मा संयुक्त राष्ट्रसङ्घको साधारण सभाले घोषणा गरेपछि युनेस्को आह्वानमा हरेक वर्ष मे 3 का दिन विश्वभर विश्व प्रेस स्वतन्त्रता दिवस मनाइँदै आइएको छ। नेपालमा यस वर्ष कोरोनाको प्रभावका कारण भौतिक रूपमा प्रत्यक्ष सहभागी भई खुला कार्यक्रम आयोजना गरिएको छैन। नेपालमा प्रेस स्वतन्त्रताका सवालमा डिजिटल संवाद, छलफल तथा सञ्चार माध्यममा सामग्री प्रकाशन प्रसारण मार्फत विविध कार्यक्रम गर्ने गरिएको छ। नेपाल पत्रकार महासंघले पनि विशेष डिजिटल संवाद गर्ने भएको छ। यसैगरी पत्रकार महासंघका प्रदेश समिति र शाखाहरूले पनि विविध कार्यक्रम आयोजना गरेका छन्। विश्व प्रेस स्वतन्त्रता दिवसको अवसरमा शुभकामना सन्देश जारी गर्दै नेपाल पत्रकार महासंघका अध्यक्ष विपुल पोखरेलले प्रेस स्वतन्त्रतामाथि आउने कुनै पनि खतरा सामना गर्न महासंघ तयार रहेको बताउनु भएको छ। समाचारको सिलसिला जारी छ, हामी विश्राम पछि आउँछौँ।
बाँकी समाचारको साथमा।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। निषेधाज्ञाको पाँचौं दिन काठमाडौँ उपत्यका लगायत देशका विभिन्न ठाउँमा सुरक्षा जाँच कडा बनाइएको छ। निषेधाज्ञाको उल्लङ्घन गर्नेहरूलाई सुरक्षाकर्मीले कारवाही पनि तीव्र पारेका छन्।
अहिले हामी काठमाडौँको कलङ्की क्षेत्रमा छौँ। यो क्षेत्र निकै व्यस्त क्षेत्र हो, तर निषेधाज्ञाका कारण यहाँ असाध्यै कम सङ्ख्यामा सवारी साधनहरू चलिरहेका छन्। सुरुवाती दिनभन्दा दिन प्रतिदिन सरकारले निषेधाज्ञालाई कडाई गर्दै लगिरहेको अवस्था छ।
म चाहिँ खास बुहारीलाई पछाडि हालेर आएको थिएँ। उहाँको चाहिँ अब औषधि अन्त नपाइया भएर चाहिँ मैले यहाँ ओममै आउनुपर्ने भएर ओममा लिएर आएको थिएँ। मसँग चाहिँ एउटा कार्ड पनि छ, म आफै बत्तीको काम गर्ने मान्छे। अनि उसलाई हस्पिटल लिएर आएर छोडिदिएर म यहाँ तपाईँको काममा जान लागेको थिएँ। पछाडि मान्छे हालेको भएर चाहिँ मलाई समातियो।
म कस्तो भयो भने तपाईँको भीमसेन गोलाबाट हजुरलाई बिरामी डाक्टर भेट्न गङ्गालाल गएँ, जाँदा काहीँ रोकटोक भएन। आउने बेलामा यो ट्राफिक साहबले ठ्याक्क यहाँ रोक्नुभयो। उहाँले हस्पिटलको कार्ड देखाएर डाक्टर भेटिन्न भन्दा पनि उहाँले झारेर ट्याक्सी हुँदैन बस ट्याक्सी राख भनेर उहाँले अरू गाडीलाई हालेर पठाइदिनु भयो। अनि त्यसले गर्दाखेरि अब हामीलाई बेलुका 7 बजीसम्म यहाँ बस भनेको छ।
हामी कलङ्की हुँदै वनस्थली क्षेत्रमा आइपुगेका छौँ। सरकारले काठमाडौँ उपत्यकाका साथै देशका विभिन्न जिल्लाहरूमा निषेधाज्ञा जारी गरेको छ। अत्यावश्यक सवारी साधनहरू बाहेक अन्य सवारी साधनहरूलाई सडकमा गुड्ने अनुमति सरकारले दिएको छैन।
बिरामीहरू हाम्रो यो पिसिआरदेखि लिएर चाहिँ हामी यही सेवा दिइरहेको हो। अब सरहरूले अब कागजपत्र खोज्नुहुन्छ होइन, कागजपत्र त उनीहरूसँग अब जाने बेलामा चाहिँ हस्पिटल छोड्ने बेलामा चाहिँ हुन्छ।
अब फर्किने बेलामा त उनीहरूले दिने कुरा भएन हामीलाई। अब हामी फर्किँदाखेरि अब यही हो, समातेर राखिदिनुहुन्छ। अब।
पानी बोक्ने ट्याङ्कर, त्यस्तै सञ्चारकर्मीहरूका सवारी साधनहरू, सञ्चार माध्यमका सवारी साधन, त्यस्तै एम्बुलेन्स लगायतका अत्यावश्यक सवारी साधनहरू बाहेक अन्यलाई चाहिँ गुड्नमा प्रतिबन्ध लगाएको अवस्था छ।
हामी चाहिँ यहाँ PCR विदेश जानको लागि मामाको विदेश जानुपर्ने, PCR गरेर आएको। यहाँ PCRको रिपोर्ट देखाउँदा नि अब बाइक छोड्नु भएन क्या, अनि त्यही मात्र हो समस्या अलिकति।
कोरोना सङ्क्रमणका कारण देशको अवस्था भयावह बन्न थालेपछि र सङ्क्रमितको सङ्ख्याले अस्पतालहरूमा बेडको समेत अभाव हुन थालेपछि सरकारले निषेधाज्ञा लगाएको हो। निषेधाज्ञाको उद्देश्य कोरोना सङ्क्रमणलाई कम गरी यसलाई नियन्त्रण गर्नु हो। तर आम नागरिक सचेत भएनन् भनेपछि निषेधाज्ञाको खासै अर्थ रहने देखिँदैन। तसर्थ यसमा आम नागरिकले पनि सचेत हुन जरुरी छ। क्यामेरामा राधिका श्रेष्ठका साथमा प्रकाश जोशी, काठमाडौँ।
कोरोना संक्रमणको बढ्दो दरसँगै मुलुक पूर्ण लकडाउनतर्फ जाने स्थितिमा पुगेको छ। संक्रमणको चेन ब्रेक गर्न भन्दै काठमाडौँ सहित 41 जिल्लामा निषेधाज्ञा जारी गरिएको छ। आइतबार दिउँसोसम्ममा 31 जिल्लामा मात्रै निषेधाज्ञा थियो। आज बिहानसम्ममा यो संख्या बढेर 41 जिल्लामा निषेधाज्ञा जारी गरिएको छ। थोरै मात्रै जिल्लामा निषेधाज्ञाका क्रममा सवारीमा जोर बिजोर प्रणाली कायम गरिएको छ। निषेधाज्ञाका क्रममा अधिकांश जिल्लामा अत्यावश्यक बाहेकका सेवामा रोक लगाइएको छ। बाँके, सुर्खेत, काठमाडौँ, ललितपुर, भक्तपुर, कास्की, कैलाली, पर्सा, दाङ, कञ्चनपुर, पाल्पा, चितवन, रूपन्देही, बागलुङ, बर्दिया, सल्यान, सुनसरी, दार्चुला, जाजरकोट, रुकुम पश्चिम, डडेलधुरा, झापा, मोरङ, गुल्मी, प्युठान, काभ्रेपलाञ्चोक, गोरखा, बाजुरा, उदयपुर, मकवानपुर, बझाङ, कालीकोट, स्याङ्जा, कपिलवस्तु, रामेछाप, नुवाकोट, ताप्लेजुङ, धनुषा, अर्घाखाँची, बैतडी र दैलेखमा निषेधाज्ञा जारी गरिएको छ। अस्पतालमा भेन्टिलेटर र आइसियुको अभाव भएपछि सर्वसाधारणलाई उपचारमै समस्या भएको छ।
कोरोनाको बिरामी धमाधम बढिरहँदा ललितपुरको पाटन अस्पतालमा अक्सिजनको चरम अभाव देखिएको छ। नागरिकको स्वास्थ्यमा खेलवाड गर्दै अस्पतालले अक्सिजन प्लान्टको व्यवस्थापनमा लापरवाही गर्दै आएको छ, जसले कोरोना लागेर अस्पताल जाने दैनिक 200 जनाको स्वास्थ्यमै खेलवाड भएको छ।
दिनहुँ ललितपुरको पाटन अस्पतालमा कोरोना पीडित बिरामीहरूको संख्या बढिरहेको छ। दैनिक 200 माथि पाटन अस्पतालमा कोरोनाको उपचार गराइरहेका छन्। भएका जम्मा 30वटै आइसियु बेड पूर्ण रूपमा भरिएका छन्। बिरामीहरू अक्सिजन बेड नपाएर फर्कनुपर्ने अवस्था छ। बेड पनि छैन, साधन स्रोत पनि छैन, अक्सिजन पनि छैन। घरमै उपचार गर्नु भनेर अस्पतालले नै बिरामीलाई फर्काउँदै आएको छ। सरकारले नै हात झिकिसकेको अवस्थामा पाटन अस्पतालले नियतवश लापरवाही गर्दै आइरहेको मसिहा पार्टीका अध्यक्ष भरत गिरीले बताउनुभयो।
पाटन हस्पिटल पनि प्लान छ भने सुनियो, तर त्यहाँ अक्सिजन नपाएर त्यहाँ पनि बिचल्ली छ, मान्छेहरूलाई त्यो बेड पनि छैन, अनि बेड पाएकालाई पनि अक्सिजनको व्यवस्था छैन। सुन्न मानिसमा त्यो प्लान थियो, त्यो प्लान के कारणले गर्दा बन्द भएको छ, त्यो नियतवश बन्द भएको छ कि प्राविधिक कारणले गर्दा बन्द भएको छ कि, एकतालि किन तपाईँहरूले नबुझिदिने भन्ने कुरा साथीहरूबाट आइसकेपछि के कारणले चलेको छैन, प्राविधिक कठिनाइ के रहेछ, यदि सबै कुरा ठिक हुँदा हुँदै पनि चलाएको छैन भने यसको नियतको पछाडि लुकेको कारण के छ त भन्ने कुरा चाहिँ त्यो पत्रकारहरूले बुझ्ने कुरा हो, पत्रकारहरूले खोज्ने कुरा हो। त्यसले कम्ती के रहेछ बुझौँ त भनेर आएको।
पाटन अस्पतालको अक्सिजन प्लान्ट चालु हालतमा छैन भने आफै चलाएर नागरिकको जीवन रक्षा गर्ने समाजसेवी सरोज थापाले बताउनुभयो।
पैसाको खेती गरिराखेका छन्। कन्ट्र्याक्ट कसलाई दिने, कहाँबाट ल्याउने, कति कमिसन आउँछ, सायद यही नै होला अहिले, नत्र भने ल्याएर जम्मा गर्नुपर्ने हो नि त। अनि अहिले हामीले यो हिसाबले यहाँनिर आइराखेको छ। यदि प्लान्ट छ, चलेको छैन भने हामी चलाउँछौँ त्यसलाई, हामी नागरिकको अभियानबाट चाहिँ हामी चलाउँछौँ। म्यान पावर पनि हामी नै दिन्छौँ, कति पैसा लाग्छ हामी आफ्नै खल्तीबाट त्यसमा हाल्छौँ र जति पनि अक्सिजन बिना बाँच्ने मान्छेहरूलाई चाहिँ हामी मर्न दिँदैनौँ।
कोरोना बिरामीहरू जीवन मरणको दोसाँधमा रहेकाले प्लान्टको उपयोग नगरी ढाकछोप गरिएकाले सो मान्य नहुने अनुसन्धानकर्ता हरि तामाङले बताउनुभयो।
जीवन र मरणको मानिस दोसाँधमा भएको बेलामा सबै मिलेर जीवन दिनुपर्ने अवस्थामा हुन्छ। भएको कुरालाई हामीले सदुपयोग गर्नुपर्छ भन्ने मान्यता लिएर हामी उहाँहरूसँग बातचित गर्न आएका छौँ, बुझ्न आएका
सरकारी हस्पिटलमा पनि हामी यसरी नै अब के अरे खबरदारी गर्ने क्रम जारी नै छ, हामी गर्ने नै छौँ र हामी रोकिनेवाला छैनौँ।
गर्ने।
त्यही भएर अब सजग भएर छिटोभन्दा छिटो अक्सिजन प्लान्ट बन्द नगर्नु, चलाउनु, सबैलाई साधारण तलभन्दा तलको नागरिकलाई पनि सहजै उपलब्ध गराइदिनुहोस् भन्ने हाम्रो यही नै हो।
यता पाटन अस्पतालका अधिकारीहरू भने अक्सिजन प्लान्ट 12 वर्ष पुरानो भएकाले अहिले सञ्चालनमा नभएको बताउँछन्। पाटन हस्पिटलका रजिस्ट्रार पारस कुमार आचार्यले न्यूनतम मूल्यमा युरोपबाट प्लान्ट ल्याउन टेन्डर प्रक्रिया पूरा भइसकेकाले 90 दिनभित्र प्लान्ट आउने बताउँदै ठ्याक्कै कुन दिन आउँछ अहिले भन्न नसकिने जानकारी दिनुभयो।
टेन्डर अनुसार जाने हो भने सप्लायरले 90 दिन उसले समय पाउँछ नियमअनुसार। अब हामीले उहाँलाई रिक्वेस्ट गरेका छौँ सकेसम्म छिटो ल्याइदिनुहोस् भनेर। अब कहिले आउँछ भनेर एक्ज्याक्टली भन्न त म अहिले सक्ने अवस्थामा छैन। अर्जेन्ट दिएको छौँ, उहाँलाई बोलाएर हामीले भनिसक्यौँ तपाईँले यथाशक्य छिटो मगाउने प्रक्रिया अगाडि बढाउनुहोस् भन्ने कुरामा। अब उहाँहरूको पनि आफ्नो लिमिटेसन होला, उहाँले पनि हामीले सक्ने प्रयास गर्छौँ भनेर भन्नुभएको छ।
यस्तो सङ्कटको घडीमा पीडितलाई राहत दिनुको सट्टा भएका स्रोत साधनको उपयोग नगर्ने, समयमै अक्सिजन जस्तो अत्यावश्यक वस्तुको व्यवस्था नगर्नाले पनि राज्य नै नागरिकको स्वास्थ्य रक्षा गर्नेतर्फ चुकेको देखिन्छ। क्यामेरामा राजु थापाका साथ सीता पोखरेल, काठमाडौँ।
डोटीको बडीकेदार गाउँपालिकामा कार्यरत 4 जना कर्मचारीमा कोरोना संक्रमण देखिएपछि गाउँपालिकाले दिने स्वास्थ्य सेवा बाहेक सम्पूर्ण सेवा एक हप्ताका लागि बन्द गरेको छ। स्वास्थ्य अवस्थालाई मध्यनजर गर्दै संक्रमण फैलिन नदिन रोकथाम तथा नियन्त्रणका लागि सोमबारबाट 27 गतेसम्मका लागि स्वास्थ्य सेवा बाहेक सम्पूर्ण सेवा पूर्ण रूपमा बन्द गरिएको हो। जिल्ला अस्पताल डोटीको प्रयोगशालामा परीक्षण गरिएको 57 नमुना मध्ये 44 जना पोजिटिभ देखिएको छ। जिल्ला अस्पताल सिलगढीमा गरिएको पीसीआरमा 44 जना, एन्टिजेनबाट गरिएको परीक्षणमा जोरायल गाउँपालिकाका 6 जना, केआई सिंह गाउँपालिकाका 3 जना गरी सोमबार मात्र 53 जना थपिएका हुन्। यसभन्दा पहिले 144 जना सक्रिय संक्रमित रहेको डोटीमा 53 जना थपिएसँगै सक्रिय संक्रमितको संख्या 197 पुगेको छ।
बाँकेको नेपालगञ्जमा कोरोना भाइरस संक्रमण दर र मृत्युदर समेत निरन्तर उकालो लाग्दै गएपछि यसको नियन्त्रण र रोकथाममा चुनौती थपिँदै गएको छ। उपचारमा संलग्न स्वास्थ्यकर्मी समेत संक्रमित भएपछि भेरी अस्पताल अस्तव्यस्त भएको छ।
भेरी अस्पतालमा कार्यरत स्वास्थ्यकर्मी नै संक्रमित भएपछि उपचारमा समस्या बढ्दै गएको छ। अस्पतालका स्टाफ नर्स र डाक्टरहरूमा पनि कोरोना संक्रमण देखिएपछि सीमित जनशक्तिले बिरामीको उपचार गर्दै आएका छन्। अस्पतालको कोभिड वार्डमा आएका बिरामीहरूलाई दिनरात नभनी उनीहरूले सेवा दिँदै आएका छन्। अस्पतालमा बेड नपाएर कतिपय बिरामी त्यत्तिकै फर्किनुपर्ने अवस्था भएको बिरामीका आफन्तको भनाइ छ। संक्रमितको चापलाई व्यवस्थापन समितिले धान्न सकेको छैन। व्यवस्थापन पक्षको लापरवाहीका कारण बिरामीले राम्रो र सहज तरिकाले उपचार पाउन नसकेको बिरामीका आफन्तको गुनासो छ।
यो चापलाई चाहिँ यहाँको म्यानेजमेन्टले चाहिँ धान्न सकिरहेको छैन। उसले चाहिँ त्यही अनुसारको चाहिँ अलिकति परिचालन गर्नुपर्ने चाहिँ देखिन्छ, एकदमै जरुरी छ हैन। र चाहिँ बढ्दो अहिले कोरोनाको अवस्थालाई चाहिँ कसरी चाहिँ सहज ढङ्गबाट अगाडि लैजाने, कसरी एउटा चाहिँ कस्तो भने चाहिँ म्यानेजमेन्ट अलिकति चाहिँ राम्रो तरिकाले भइरहेको छैन, त्यसलाई सुधार गरेर लैजानुपर्छ।
उपचारका लागि जाने संक्रमितहरूले समेत अस्पतालमा एक अर्काप्रति असुरक्षित भएको बताएका छन्। अस्पतालभित्र सामाजिक दूरी कायम नभएको र अस्पताल समितिले व्यवस्थापनमा लापरवाही गरेको बिरामीको आरोप छ।
एकदमै जनतालाई लापरवाही पदमा बसेर यसरी जनताको जीवनलाई खेलबाड गरेको जस्तै महसुस भएको छ। अर्को कुरा, दिनभरि लाइनमा लागिन्छ ज्वरो नाप्नको लागि, अनि ज्वरो नाप्नको लागि लाइन लाग्दाखेरि एउटा मात्रै डाक्टरलाई भित्र बसालिएको छ। त्यो दिनभरि बिहान घाममा बिहान 9 बजे 8 बजे आएर लाइन लागेको, भित्र त्यो फेभर जाँच्न जाने बेला साँझको 4 बज्छ, त्यत्तिकै पनि ज्वरो आउने हुन्छ कि। त्यहाँ डाक्टर पनि त कम्तीमा 2टा 3टा राखिदिएपछि छिटो छिटो परीक्षण हुन्छ।
उपचारमा संलग्न स्वास्थ्यकर्मीले आफूलाई रात दिन नभनी बिरामीको उपचारमा संलग्न भएको बताएका छन्। उनीहरूले कोभिडका बिरामीको उपचार गर्दै गर्दा आफू पनि संक्रमित भएको बताएका छन्।
जो नर्मल पेसेन्ट हुनुहुन्छ उहाँहरू पनि आएर बेडको लागि अपिल गर्नुहुन्छ कि लाइक हुन्छ नि अब हामीलाई एडमिसन गरिदिनु पर्यो यस्तो यस्तो भनेर, तर उहाँभन्दा कति सिरियस पेसेन्टहरूलाई पनि बेड चाहिरहेको हुन्छ। त्यस्तो बेलामा चाहिँ हामीले उहाँहरूलाई काउन्सिलिङ गर्छौँ, घरमा बस्नु नै राम्रो हो भनेर। सेचुरेसनको लागि पल्स अक्सिमिटर किनेर जानु होला सकेसम्म। पहिला पहिला पनि अनि अहिले पनि भनौँ न मेडिसिनहरू हुन्छ नि जुन हामीले होम आइसोलेसनको लागि प्रोभाइड गर्छौँ, त्यो धेरै नै पठाउँछौँ हामीले पेसेन्टहरूलाई जो यहाँ हस्पिटलमा आउनुहुन्छ बुझ्नलाई, उहाँहरूलाई दिएर पठाउँछौँ।
नराम्रो लाग्छ, धेरै नराम्रो लाग्छ, तर हामीले नै मनोबल तोडेर बस्यौँ भने हुँदैन। त्यो कुरा सम्झाउँछौँ हामीले, डेली पेसेन्ट एक्सपायर भइरहेछन्, डेली पेसेन्ट एक्सपायर भइरहेछन्। सिचुएसन एकदमै हाराहारी धेरै नै छ, पर्सेन्टेज भन्न मिल्दैन, कहिले धेरै कहिले थोरै है, तर सिचुएसन चाहिँ राम्रो छैन।
कतिको हाराहारीमा मृत्यु भइरहेको?
संक्रमित र मृत्युदर दिन प्रतिदिन बढ्दै गए पनि सरकारले नेपालगञ्जको पीडा बुझ्ने कोसिस नगरेको स्थानीयको गुनासो छ। उपचारमा संलग्न स्वास्थ्यकर्मी संक्रमित हुँदा जनशक्तिको अभाव भएपछि बिरामीले समयमा उपचार पाउन सकेका छैनन्, तर सरकार भने त्यसप्रति बेखबर जस्तै बनेको छ। प्राइम टाइम्स टेलिभिजनका लागि बाँकेबाट रविन्द्र घिमिरेको रिपोर्ट।
यसैबीच बाँके स्थित सीमावर्ती क्षेत्रमा आवत जावतमा पनि कडाई गरिएको छ। भारतबाट आउनेहरूबाट संक्रमण फैलिने जोखिम बढी हुने भएकाले कडाई गरिएको हो, तर अझै पनि जति कडाई हुनुपर्ने हो त्यति हुन नसकेको गुनासो छ।
रोजगारीका लागि भारत गएकाहरू यतिबेला धमाधम स्वदेश फर्किरहेका छन्। भारतमा संक्रमणले भयावह रूप लिएपछि नेपालीहरू फर्कन बाध्य भएका छन्, जसले गर्दा नेपालमा पनि जोखिम बढेको छ। भारतमा कोरोना भाइरस संक्रमणको नयाँ लहर सुरु भएपछि बाँकेको नेपाल भारत सीमानाका जमुनाहामा उच्च सतर्कता अपनाइएको छ। ल्याब सहितको हेल्थ डेस्क स्थापना गरेर जमुनाहा नाकामा भारतबाट नेपाल आउनेहरूको स्वास्थ्य जाँच सुरु गरिएको छ। नेपाल प्रवेश गर्नेहरूमा ज्वरो देखिएमा कोरोना भए नभएको पत्ता लगाउन तत्काल अर्जेन्ट परीक्षण गर्न थालिएको छ। चैत 11 गतेदेखि PCR test सुरु गरेको र अहिलेसम्म 93 जना पोजिटिभ केस देखिएको सिनियर अनमी गीता गिरी शाहीले बताएकी छन्। आफ्नो ज्यानको बाजी लगाएर आफ्नो नागरिकको सेवा गरौँला भनेर आएको बताएकी छन्। साथै स्थानीय सरकारले अलि व्यवस्थित नगरिदिएको पालमुनि बसेर काम गर्नु परेको समेत बताएकी छन्।
आफ्नो ज्यानको बाजी लगाएरै आछौँ, आफ्नो नागरिकको हाम्रो सेवाग्राहीको सेवा गरौँला भनेर। अब यसमा अलि व्यवस्थित चाहिँ छैन, भर्खरै भयो, अब पालमुनि छौँ, गर्मीको मौसम यस्तो छ, नेपालगञ्ज भनेको सबैभन्दा गर्मी ठाउँ हो। अब अलिकति यसको व्यवस्थापनको लागि चाहिँ हाम्रो नयाँ भवन बन्दैछ, त्यही भएर हामी पनि आशा छौँ।
भारतमा रोजगारीका लागि गएका नेपालीहरू फर्किरहेको अवस्था रहेको र नेपालबाट पनि भारतीय कामदारहरू फर्किरहेको अवस्था देखिने भएको हुनाले सीमानाकामा कडाई नभएको जस्तो देखिन्छ, तर प्रहरी प्रशासनले भने कडाई गरिएको दाबी गरेको छ।
2000को आसपासमा फर्किरहेका छन् भने नेपालमा रहेका भारतीय कामदार वर्गहरू लगायत अन्य ऊहरू आफ्नो भारततिर फर्किरहेको अवस्था छ। त्यसले यो मान्छेको सङ्ख्याहरू देख्दा बाहिरबाट हेर्दा कतै सीमानाका बन्द नभएको हो कि जस्तो देखिन्छ। अनि यो दुईटाको सङ्ख्याहरूले गर्दा र झन्डै एक दिनमा 200 मालवाहक गाडीहरू यो नाकाबाट भित्रिने हुँदा 200 मालवाहक गाडीमा भित्रिने 400 भन्दा बढी व्यक्तिहरूको जमघट लगायत के मुभमेन्टहरू अनिवार्य मुभमेन्ट यो भन्सार कार्यालयमा अथवा यो सीमा स्थित एरियामा देखिने भएको हुनाले कतै सीमानाका कडा नभएको हो कि भन्ने जस्तो लाग्नु स्वाभाविक हो, तर त्यस्तो छैन।
भारतबाट फर्कन बाध्य हुनेहरूको आफ्नै पीडा छ। काम गरेर पैसा कमाउन गए पनि फर्कनु पर्दा उनीहरू चिन्तित बनेका छन्।
नेपाल सरकारप्रति गुनासो यो छ कि अब जति पनि नेपालमा युवाहरू हुनुहुन्छ उहाँहरू चाहिँ आफ्नो देशमै केही रोजगारको व्यवस्था गरिदिएपछि जति पनि अब भारततिर चाहिँ विभिन्न ठाउँमा सरिएर जाने युवाहरू हुनुहुन्छ उहाँहरू चाहिँ आफ्नै स्वदेशमा केही रोजगार गरेर राम्रोसँग आफ्नो घर परिवारलाई चाहिँ पाल्ने व्यवस्था गरिदिएको भए त्यही हुन्थ्यो।
अहिले रोजगारी छोडेर पनि ज्यान जोगाउनु पर्ने अवस्था सिर्जना भएको छ। त्यसमा पनि बाँकेमा त संक्रमण अत्याधिक बढ्दा त्यहाँका स्वास्थ्य संस्थाहरूले उपचार गराउनै मुस्किल भइरहेको छ। यस्तो अवस्थामा सीमा नाकामा हुने आवतजावत कडाई गर्दै कोरोना नियन्त्रणका लागि अन्य उपाय अपनाउनु अति आवश्यक देखिन्छ। बाँकेबाट रविन्द्र घिमिरेको रिपोर्ट।
समाचारको सिलसिला अझै जारी छ, हामी विश्राम पछि आउँछौँ।
बाँकी समाचारको साथमा।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। कोरोना महामारीको संक्रमण र मृत्युदर देशका सहरी क्षेत्रहरूमा उच्च देखिए पनि सरकारी कार्यालयहरू बन्द गरिएका छैनन्। दरबन्दीको 1/4 कर्मचारी उपस्थित गराएर आन्तरिक प्रशासनको काम जारी राख्न सरकारले निर्देशन दिएसँगै कर्मचारीहरू डराई डराई कार्यालय पुगिरहेका छन्। हेरौँ यो स्थलगत रिपोर्ट।
हामी उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय अन्तर्गतको कम्पनी रजिस्ट्रारको कार्यालयमा आइपुगेका छौँ। के काम भएन?
भएन काम।
के भन्नुभयो भित्र उहाँहरूले?
उहाँहरूले काम चोरी नगर्ने हुँदैन भन्नुभयो।
विनोद कुमार आचार्य सहायक रजिस्ट्रार, उहाँको कार्यकक्षमा पनि ताला लागेको छ। यो कार्यकक्ष पनि बन्द छ, ताला लागेको छ। कर्मचारी कटौतीको प्रभाव हुनसक्छ। हरिप्रसाद अधिकारी उपरजिस्टर सूचना अधिकारी पनि हुनुहुन्छ, उहाँसँग हामी यसको बारेमा जानकारी लिनेछौँ।
जनसम्पर्क गराएको छैनौँ अहिले। जुन हाम्रो इन्टरनल काम रहिरहेका छन् नि, केही रहिरहेका कामहरू चाहिँ हामी गरिरहेछौँ।
आन्तरिक काम कम्पनी रजिस्टरको कार्यालयमा आन्तरिक प्रशासनिक काम भने भइरहेको छ। हामी कम्पनी रजिस्ट्रारको कार्यालयपछि पुलचोक स्थित कृषि विभागमा आइपुगेका छौँ।
अब जोखिम त भइहाल्छ नि। अब काठमाडौँ उपत्यकामा यस्तो धेरै धेरै चाहिँ सङ्क्रमण बढिराखेको अवस्था छ होइन। अब हामी कति कति ठाउँबाट आउँछौँ, अब कता कता कहाँ के हुने होइन। अब
हामीलाई चाहिँ अब किसानहरूसँग डाइरेक्ट सम्पर्क नहुने भए पनि अब आन्तरिक सम्पर्कले नै जोखिम हुन्छ।
उपमहानिर्देशक हुनुहुन्छ, हामी उहाँसँग थोरै जानकारी लिन्छौँ।
काम चाहिँ स्टप छैन, मुभमेन्ट मोबिलिटी चाहिँ कम छ।
काठमाडौँ उपत्यकामा कोरोनाको महामारीले विकराल रूप लिइरहँदा पशु सेवा विभाग पनि खुला छ। यहाँ पनि कर्मचारी आएर सेवा प्रवाह गरिरहेका छन्। यहाँ सार्वजनिक अपिलको सूचना पनि टाँसिएको छ, तर यो सूचना टाँस गरिएको ठिक ढोका अगाडि सेनिटाइजर राखिएको छ भाँडोमा, तर काम गर्दैन। यो शाखामा कोही पनि हुनुहुन्न। हामीसँग यति बेला पशु सेवा विभागका उपमहानिर्देशक रामनन्दन तिवारी सर हुनुहुन्छ।
विभागकै मात्रै हेर्दा 40 जना कर्मचारी छौँ, तर हामीले 40 जना कर्मचारीलाई अहिले चाहिँ हामीले रोटेसनमा थोरै कर्मचारीबाट काम गर्ने प्रयास गरेका छौँ।
भौतिक पूर्वाधार विकास मन्त्रालय यातायात व्यवस्था कार्यालय साना ठुला सवारी कार्यालयमा आइपुगेका छौँ। ट्रायल प्रयोगात्मक परीक्षा अर्को सूचना प्रकाशित नभएसम्मका लागि स्थगित।
एउटा शाखाको एकजना, त्यसमा पनि कम्प्युटरको एकजना, लेखाको एकजना, प्रशासनको एकजना र कार्यालय सहयोगी, त्यति मात्र।
यहाँ पनि कर्मचारी भने हामीले देखिरहेका छैनौँ, कार्यालय खाली छ। अफिसर हुनुहुन्छ लेखनाथ खतिवडा, उहाँसँग जानकारी लिन्छौँ। स्वागत छ सर।
एक एकजनाका दरले आउनुभएको छ, ज्यादै न्यून मात्रामा उपस्थित छ कर्मचारीको। र सेवा प्रवाहको सन्दर्भमा चाहिँ अत्यावश्यक सेवा जस्तै नेपाली सेना, नेपाल प्रहरी, एम्बुलेन्स र लगायतका चाहिँ विवरण माग्ने, सरकारलाई चाहिँ आवश्यक पर्ने विवरणहरू दिनको लागि हामी उपस्थित भएका छौँ। अन्य सेवाहरू हाललाई प्रवाह भएको छैन।
भूमि सुधार तथा मालपोत कार्यालय लगनखेल खेल ललितपुरमा छौँ हामी।
आन्तरिक काम, प्रशासनिक कामहरू, अदालतबाट आएका, अदालत विभिन्न कार्यालयहरूबाट आएका पत्रहरूको जवाफहरू।
हिजो अस्तिका बाँकी रहेका कामहरू, पेन्डिङ कामहरू यसो गरिन्छ।
यहाँ यस्तो बाध्यता पनि छ, कार्यालयमै बसेर खानुपर्छ।
चलाउनु परेको छ सर। अब आन्तरिकै वार्षिक कामहरू रहेका कामहरू त गर्दैछौँ। अख्तियारका अदालतका चिठी पत्रहरू काट्नु पर्यो। त्यो अस्ति अस्ति सेवाग्राहीलाई सेवा दिने दिनमा चाहिँ नभ्याएका कामहरू गर्दैछौँ अहिले बसेर।
कार्यालयमा उपस्थित भएका कर्मचारी आफै पनि सुरक्षित बनुन् र सँगसँगै सरकारले प्रविधि मैत्री सेवाको विकास गरेर घरमै बसेर पनि प्रशासन चलाउन सक्ने गरी त्यो प्रविधिको विकासमा ध्यान दियोस् र जोखिमबाट हरेक नागरिकले सुरक्षित रहने गरी भूमिका खेलुन् र सँगसँगै सरकारले पनि हरेकलाई सुरक्षित बनाओस्।
भूकम्पबाट पूर्ण रूपमा क्षतिग्रस्त पर्वतका विद्यालयहरूमध्ये 70% निर्माण सम्पन्न भएको छ। जिल्लाका कुल 310 सामुदायिक विद्यालयमध्ये 188वटा भवन र 561वटा कक्षाकोठा क्षति भएका थिए। राष्ट्रिय पुनर्निर्माण प्राधिकरण केन्द्रीय आयोजना इकाइ मार्फत 153 विद्यालय पुनर्निर्माणलाई कुल 45 करोड निकासा भएकोमा 18 करोड मात्र प्राप्त भएको छ। बाँकी 27 करोड रुपैयाँ प्राप्त भएको छैन। रकम समयमा प्राप्त नहुनु र कोरोना भाइरसको जोखिमका कारण कामदार अभावले काम प्रभावित भएको छ।
छ भने 18 करोड चाहिँ यो चालु आर्थिक वर्षमा चाहिँ बजेट चाहिँ प्राप्त भएको छ। त्यसको 70% खर्च भइसकेको छ भने भौतिक प्रगति पनि हाम्रो चाहिँ 70%को चाहिँ करिब करिब 70% प्रगति हासिल गर्न सफल भएका छौँ। बजेटको प्रतीक्षामा हो, हामीले चाहिँ केन्द्रसँग चाहिँ निरन्तर रूपमा चाहिँ सम्पर्कमै छौँ र केन्द्रले पनि अब 2-4 दिनमा आइपुग्छ तपाईँहरूको चाहिँ बजेट भनेर चाहिँ भनिरहनु भएको छ। सम्भवतः चाहिँ हामी अब 2-4 दिन यो हप्ताभित्रमा चाहिँ अब हामीले आवश्यक पर्ने बजेट चाहिँ प्राप्त गर्छौँ भन्ने चाहिँ हामीलाई आशा छ।
5 वर्ष अघिको भूकम्पबाट पूर्ण रूपमा क्षतिग्रस्त सबै विद्यालय भवन आगामी असार मसान्तसम्ममा पुनर्निर्माण कार्य सकिने सरकारको लक्ष्य छ। तर पर्वतमा 69वटा सामुदायिक विद्यालय पुनर्निर्माण कार्य सम्पन्न छन्। बाँकी 74 विद्यालय निर्माणाधीन रहेको शिक्षा इकाइ पर्वतले जनाएको छ।
कोरोना संक्रमण बढ्दै गएपछि धरानका मठ मन्दिर दोस्रो पटक पनि बन्द भएका छन्। धरान उपमहानगरपालिकाको कार्यपालिका बैठकले मन्दिरबाट कोरोना संक्रमण बढी फैलन सक्ने भन्दै मन्दिर बन्द गरेको हो।
दोस्रो चरणको कोरोना भाइरसको जोखिम बढ्दै गएपछि कार्यपालिकाको बैठकले धरान 14 विजयपुरमा रहेका मठ मन्दिर बन्द गर्ने निर्णय गर्यो। बन्द गर्ने निर्णयसँगै विजयपुरमा रहेका पिण्डेश्वर मन्दिर, दन्तकाली मन्दिर, बुढासुब्बा मन्दिर र पञ्चकन्या मन्दिर सुनसान बनेका छन्। बन्द गर्ने निर्णय गरेको सूचना धरान आसपासका सर्वसाधारणलाई थाहा भए पनि धरान बाहिरबाट भने मन्दिरमा पूजा गर्न फट्टफुट्ट भक्तजनहरू भने आउने र मन्दिर बाहिरै पूजा गरेर फर्कने गरेका छन्। मन्दिरको मुख्यद्वार नै बन्द भएकाले उनीहरू मन्दिरको मूल गेटमै पूजा गरेर फर्कने गरेका छन्। बिर्तामोडबाट सपरिवार बुढासुब्बा मन्दिरमा पूजा गर्न आएका बिर्तामोड झापाका देव बज्राचार्य।
नभएर यसो दर्शन अब बाहिरबाट गेटबाटै चित्त बुझाएर पनि जाउँ भन्ने एउटा धारणा छ होइन।
हजुर।
अब आउनु चाहिँ टाढाबाट, आज हाम्रो दुईजना बुढाबुढीको एनिभर्सरी पनि हो होइन, त्यसै कारण यहाँ धरान आइएको थियो है।
ए त्यो कारण हजुर।
अब यो गेट त बन्द भएको देख्दा तिनटै मन्दिरहरूको दुःख पनि लाग्यो, त्यही पनि अब यो गेटकै पूजा गरेर भए पनि चित्त बुझाएर भगवान्को आशीर्वाद लिएर जाउँ भन्ने आकाङ्क्षा राखेका छौँ।
हजुर।
मन्दिरका पुजारीहरूले पनि सर्वसाधारणलाई मन्दिरभित्र प्रवेशमा रोक लगाएको बताएका छन्। उनीहरूले यदाकदा आएका भक्तजनहरूले बाहिर मूल गेटमै पूजा गरेर फर्कने गरेको बताएका छन्। मन्दिरमा हुने दैनिक नित्यकर्म बाहेक अरू सबै पूजा बन्द गरिएको पुजारीहरू बताउँछन्।
अब यो पूजा गर्नुको लागि हामीले फुलपातीहरू अनि अब भाले चाहिँ हामीले एउटा आफ्नो नियमित पूजा गर्नुपर्छ, त्यो चाहिँ आफैले घरबाटै गर्दैछौँ।
सर्वसाधारणलाई चाहिँ के छ?
अब सर्वसाधारणहरूलाई अब सबैजनालाई अब सम्झाएर पठाइरहेको छौँ आउनेहरूलाई, अब यहाँ यस्तो भइरहेछ कोरोनाको उसले गर्दाखेरि भने अब हामीले सबैलाई बुझाउँदै पठाइरहेछौँ।
हजुर।
धरान 14मा धरान लगायत धरान बाहिरबाट दैनिक 2 देखि 4 हजार भक्तजन विजयपुरमा रहेका मन्दिरहरूमा पूजाआजा गर्न आउने गर्दछन्। मन्दिरमा आउने भक्तजनकै कारण विजयपुर चलायमान रहेको थियो। आर्थिक कारोबार समेत विजयपुरमा राम्रै हुने गरेको थियो। अहिले मन्दिर बन्द भएपछि पूजाका सामग्री बिक्री गर्नेहरू सबैभन्दा बढी मर्कामा परेका छन्।
यो अस्ति नगरपालिका कार्यपालिकाले बोर्डले गरेदेखि बन्द अस्ति मङ्गलबारदेखि हामीले गऱ्यौँ। तर विगतभन्दा अहिले चाहिँ झन् विगतमा त हामीले फाटाफुट्टा यसो बाहिर बाहिर गेटमा पूजा गरेर खोलेका थियौँ दोकान, अहिले त्यो पनि नखोलेर विगतभन्दा झन् डेन्जर भइरहेछ हामीलाई व्यवसायलाई। अस्ति हाम्रो मङ्गलबारदेखि नै हामीले सबै ठप्पै बनाएको छौँ। अहिले फाटाफुट्टा आउनेले पनि गेटमा यसो दर्शन गरेर गइरहेछन्। विगतभन्दा चाहिँ धेरै डेन्जर हुन्छ जस्तो भएर चाहिँ हामीले धेरै अहिले हामी व्यापारी नै मारमा परिरहेछौँ क्या, व्यवसाय गर्न नपाएर।
विगतमा कोरोनाका कारण व्यापारी, मजदुर लगायतलाई गुजारा गर्न कठिन भएको थियो भने मन्दिर समेत बन्द हुँदा नेपालीहरूको मौलिक पर्व समेत प्रभावित बनेका थिए। यसपटक त्योभन्दा अझै भयावह स्थिति आउने संकेत विज्ञहरूले बताइरहँदा गरिखाने वर्गहरू भने चिन्तामा डुबेका छन्। सुनसरीबाट विकल रेग्मीको रिपोर्ट।
हातमा सिप नहुँदा अधिकांश महिलाहरू सामान्य खर्चका लागि श्रीमानको भर परिरहेका छन्। साना तिना खर्चका लागि रकम जुटाउन पनि उनीहरूलाई समस्या हुने गरेको छ। तर तेह्रथुमका महिलाहरूले यस्तै बाध्यताको अन्त्यका लागि ढाकाको कपडा बनाउने काम सुरु गरेका छन्।
तेह्रथुमको लालीगुराँस नगरपालिका 8 सोल्माका महिलाहरू ढाकामा भविष्य खोजिरहेका छन्। गरिबी निवारणका लागि लघु उद्यम विकास मेडपाले सञ्चालन गरेको ढाका बुनाई तालिममा महिलाहरूको सहभागिता उत्साहजनक रहेको छ। महिलाहरूले केही पनि गर्न सक्दैनन् भन्ने परम्परालाई तोड्दै सिप लिन सके महिला पनि अगाडि बढ्न सक्छन् भन्ने उद्देश्यका साथ ढाका बुनाई सिप लिएको अनु राणा मगर बताउनुहुन्छ।
महिलाहरूले केही गर्न सक्दैन भन्ने के अरे अन्धविश्वासलाई तोड्दै म चाहिँ अब नारीहरूले पनि कमाएर घर खर्च टार्न सक्छन् भन्ने मैले उद्देश्यको साथ यो सिप सिकेर आफूमा आत्मनिर्भर बन्ने आशा अपेक्षा राखेको छु।
तेह्रथुमे ढाकाले परिचित बनेको यो व्यवसायमा बजारको समस्या छैन। लालीगुराँस नगरपालिकाको सहयोगमा सञ्चालन भएको 3 महिने तालिममा ढाका सम्बन्धी विभिन्न सामग्री उत्पादन गर्न सिप दिँदै आएको ललिता लिम्बूको भनाइ छ।
यो बेसिक लेभलमा चाहिँ चौबन्दी, पछ्यौरा, कुर्ता सुरुवाल, हाफ सल, मफलर लगायतका सामग्रीहरू सिकाउँछौँ।
यहाँ उत्पादन भएको ढाका स्वदेश तथा विदेशका विभिन्न मुलुकहरूमा खपत हुँदै आएको छ। ग्रामीण क्षेत्रका महिलालाई व्यावसायिक बनाउने उद्देश्यका साथ सिप प्रदान गरिएको लालीगुराँस नगरपालिकाका उपमेयर लीला पोखरेल बताउनुहुन्छ।
महिलाहरूलाई चाहिँ रोजगार बनाउँदा भोलिको दिनमा उहाँहरूको चाहिँ वैदेशिक रोजगारमा जानुपर्ने उहाँको श्रीमानहरूको दुःख अनि महिलाहरूले गर्नु परेको यहाँ घर व्यवहारको दुःखलाई चाहिँ त्यसलाई जीविकोपार्जनमा लगेर चाहिँ आफूले सिपमूलक कार्य गरे भने चाहिँ अरूसँग भिख माग्नु पर्दैन भन्ने सोचाइ लिएर चाहिँ यी कार्यक्रमहरू सञ्चालन गरिरहेको छ।
सिपलाई निरन्तरता दिँदै व्यावसायिक बनाउन सके महिलाहरू आफै सक्षम हुँदै जानेछन्। आर्थिक रूपमा विपन्न परिवारका महिलालाई स्थानीय सरकारले दिएको सिपले जीविकोपार्जन गर्न समेत सहज बन्ने भएको छ। तेह्रथुमबाट वर्षा लिम्बूको रिपोर्ट।
मोरङको दक्षिण पूर्वी नगरपालिका रतुवामाईको वडा नम्बर 6 स्थित सिंहगिरी भन्ने स्थानको मकैबारीमा महिलाको अर्धनग्न शव फेला परेको छ। जिल्ला प्रहरी कार्यालय मोरङका प्रहरी उपरीक्षक सन्तोष खड्काका अनुसार आइतबार बिहान मकैबारीमा फेला परेको शवको पहिचान खुल्न सकेको छैन। अन्दाजी 30 वर्षीय जस्तै देखिने कालो वर्णकी महिलाको शव मकैबारीभित्र स्थानीयले फेला पारेका थिए। घटनाको प्रकृति हेर्दा बलात्कारपछि हत्याको आशंका गरिएको छ। घटना शंकास्पद भएकाले अनुसन्धानका लागि प्रहरीले प्राविधिक टोलीसहित तालिम प्राप्त कुकुर पठाएको समेत जानकारी गराएको छ। महिलाको घाँटीमा हातको औंलाले थिचे जस्तो डाम भेटिएको र शरीरका अन्य भागमा समेत नीलडाम देखिन्छ। शव पोस्टमार्टमका लागि कोशी अञ्चल अस्पताल विराटनगरमा राखिएको छ।
अब अन्तर्राष्ट्रिय समाचार। कोरोना भाइरस संक्रमण र मृत्युका घटना हालसम्मकै उच्च देखिएका बेला भारतमा गरिएको एउटा महत्त्वपूर्ण चुनावमा प्रधानमन्त्री नरेन्द्र मोदीको पार्टी पराजित भएको छ। भारतीय जनता पार्टी भाजपाले पश्चिम बंगाललाई आफ्नो चुनावी अभियानको मुख्य केन्द्र बनाएको थियो। पश्चिम बंगालको 292 सिटमध्ये 208 तृणमूल कंग्रेसले जितेको छ। मोदीको दल आसाममा विजय भए पनि अन्यत्र उल्लेख्य उपलब्धि हासिल गर्न विफल भएको छ। कोभिड संकटको व्यवस्थापनलाई लिएर मतदाताले मोदीलाई दण्ड दिन्छन् कि दिँदैनन् भनेर मतदातालाई नजिकबाट हेरिएको थियो। भारतमा लगातार 10 दिन कोरोना भाइरस संक्रमण पुष्टि भएका दैनिक घटना 3 लाख भन्दा बढी छन्। भारतमा चुनावी र्याली र मतदानलाई संक्रमणका घटना वृद्धि हुनुको मुख्य कारण मानिएको थियो। प्रधानमन्त्री मोदी र उनका गृहमन्त्रीले पश्चिम बंगालमा दर्जनौं सभाहरूमा सम्बोधन गरेका थिए। उनीहरूलाई महामारी भन्दा निर्वाचनमा केन्द्रित भएको आरोप लागिरहेको छ।
अब खेलकुद समाचार। पहिलो संस्करणको फ्रेन्चाइज फुटबल प्रतियोगिता नेपाल सुपर लिग NSCL अन्तर्गत आज एक खेल हुँदैछ। त्रिपुरेश्वर स्थित दशरथ रंगशालामा हुने खेलमा FC Chitwan र विराटनगर सिटी FC बीच प्रतिस्पर्धा हुनेछ। चितवन र विराटनगर बीचको खेल साँझ 5:30 बजे सुरु हुनेछ। आज चितवन पहिलो जित निकाल्ने योजना सहित मैदानमा उत्रनेछ। 3 खेल खेल्दा चितवनले जित निकाल्न सकेको छैन। चितवन 3 खेलमा 2 अङ्क जोडेर पुच्छारमा रहेको छ। चितवनले अघिल्ला 3 खेलमा 2 बराबरी र 1 हार बेहोरेको छ। ललितपुर र बुटवलसँग बराबरी खेलेको चितवन धनगढीसँग पराजित भएको थियो। विराटनगर भने दोस्रो जित निकाल्ने योजनामा रहेको छ। विराटनगर 3 खेलमा 4 अङ्क जोडेर चौथो स्थानमा रहेको छ। आज चितवनलाई हराएर विराटनगर शीर्ष स्थानको धनगढीसँग अङ्क बराबरी गर्न चाहन्छ। पहिलो खेलमा धनगढीलाई पराजित गरेको विराटनगर दोस्रो खेलमा पोखरासँग पराजित भएको थियो। यस्तै तेस्रो खेलमा विराटनगरले बुटवलसँग बराबरी खेलेको थियो।
Indian Premier League cricket IPL T20 cricket अन्तर्गत कोलकाता नाइट राइडर्स र रोयल च्यालेन्जर्स बेङ्गलोर बीचको खेल स्थगित भएको छ। कोरोना भाइरसका कारण अहमदाबादमा आज राति तय भएको कोलकाता र बेङ्गलोर बीचको खेल स्थगित गरिएको हो। कोलकाता र बेङ्गलोर बीचको खेल राति 7:45 बजे सुरु हुने तालिका रहेको थियो। कोलकाताका खेलाडीमा कोरोना संक्रमण देखिएपछि खेल स्थगित गरिएको हो। कोलकाताका वरुण चक्रवर्ती र सन्दीप वारियरलाई कोरोना देखिएको बताइएको छ। कोलकाता 7 खेलमा 4 अङ्क जोडेर सातौं स्थानमा रहेको छ। बेङ्गलोर 7 खेलमा 10 अङ्क जोडेर तेस्रो स्थानमा रहेको छ।
यो सँगै हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक।
नेपाली कांग्रेसको आज बस्ने भनिएको शीर्ष नेताहरू सहित पदाधिकारी बैठक स्थगित। वरिष्ठ नेता रामचन्द्र पौडेल अस्वस्थ भएको जानकारी।
लुम्बिनी प्रदेशमा मुख्यमन्त्री शङ्कर पोखरेलको नियुक्ति रद्द गर्न विपक्षी दलहरूको माग। पोखरेलको नियुक्ति गैर संवैधानिक र लोकतान्त्रिक भएको दावी।
सूर्य चिन्हबाट चुनाव जितेका लुम्बिनी प्रदेशका दुई सांसदद्वारा पुनः शङ्कर पोखरेललाई समर्थन। एमालेको बैठकमा सहभागी भए पनि आफूहरू स्वतन्त्र भएको दावी।
कोरोना संक्रमणको बढ्दो दरसँगै मुलुक पूर्ण लकडाउनमा जाँदै काठमाडौँ सहित 41 जिल्लामा निषेधाज्ञा, उपचार नपाउँदा बिरामीको बेहाल।
भारतको पश्चिम बंगाल विधानसभा निर्वाचनमा सत्तारूढ दल भाजपालाई ठूलो झड्का। ममता ब्यानर्जीको पार्टी पुनः सत्ता सम्हाल्दै।
नेपाल सुपर लिग फुटबलमा आज एफसी चितवन र विराटनगर सिटी बीच खेल हुँदै चितवन पहिलो र विराटनगर दोस्रो जितको खोजीमा।
र इन्डियन प्रिमियर लिग आइपिएलमा आज हुने भनिएको बेंगलोर र कोलकाता बीचको खेल स्थगित। कोलकाताका केही खेलाडी कोरोना संक्रमित भएको जानकारी।
समाचार अहिलेलाई सकियो।
हेर्दै गर्नुहोला प्राइम टाइम्स टेलिभिजन। नमस्कार।
नमस्कार।